यसो छ साथीहरू, कलर धमाधम। हाम्रो पद्मपा काका जोत्नु हुँदैछ है।
मासु त डेली खानुपर्छ त, दुई दिन त्यसो।
बर्थडे नभन्दै खाइदियो। अब सानो भए पनि अब आफू आफू केक काट्ने खाने हो। फेरि पनि one second, happy birthday. Hello YouTube फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ टक्कसँगले म बिहान बिहानै भ्लग स्टार्ट गरेको साथीहरू। अनि मौसम चाहिँ भन्नुपर्दा आज पनि टक्कसँगले घाम लागिरहेको छ। अनि अहिले चाहिँ बिहानको 8:30 भइरहेको छ। अनि हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनु नै छ होला आज चाहिँ के के गरिन्छ भनेर। अनि आज चाहिँ विशेष गरी रहेको छ मेरो साथीको जन्मदिन। अनि त्यही भएर विशेष भ्लग चाहिँ अब बर्थडे भ्लगै हुन्छ होला। अनि हजुरहरू कतिजनाले चाहिँ चिन्नुहुन्छ होला युट्युबको साथीहरूले मेरो साथीलाई, मेरो युट्युब अब भ्लगमा भइरहन्छ नि त। अनि उसकै साम्पाङ लिडियाको चाहिँ आज विशेष गरी चाहिँ जन्मबार हो। अनि त्यही भएर चाहिँ बोल्दा बोल्दै गाडी आइपुगेन न, टेम्पो यस्तै हुन्छ। उसको चाहिँ आज जन्मदिन परेको छ। अनि अब युट्युबमा चाहिँ साम्पाङ लिडिया छ। अनि यता गाउँतिर त अब लक्ष्मी नै भनेर बोलाइराखेको हुन्छ नि त। अनि म चाहिँ अब साइनोले चाहिँ अब जेठानी दिदी हो नि त, त्यही भएर अनि अब दिदी पनि हो, साथी पनि हो, दुइटै हो। अनि त्यही भएर चाहिँ अब बोलाउँदा चाहिँ अब दिदी नै भयो भनिन्छ, तर साथी हो। अनि उसलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु मेरो भिडियोबाट। अनि सधैँभरि हाँसी खुसी रहनु, स्वस्थ रहनु, निरोगी रहनु भन्न चाहन्छु। अनि सधैँभरि हाम्रो मित्रता यसरी नै रहिरहोस् भन्न चाहन्छु। अनि सो यति भन्दै उसलाई चाहिँ अनि तर थाहा छैन, अब सरप्राइज जस्तो नै हो, अब थाहा चाहिँ छैन, तर जन्मबार भनेर त अब थाहा त होला उसको। अनि उसलाई चाहिँ मैले केही भनेको छुइनँ। अनि त्यही भएर यहाँनिर बिहान उठ्यो, 6 बजी उठेदेखिको खानासाना मैले रेडी गरेर आएको छु आमा छोरा भएर। अनि यहाँ अब यहाँनिर कलर गर्ने दाईहरू पनि हुनुहुन्छ नि त। अनि त्यही भएर दाईहरूलाई पनि खानाहरू बनाएको। अनि हामी सबैजनाको लागि नै खाना चाहिँ मैले रेडी गरेको साथीहरू। अनि त्यही भएर चाहिँ अब अहिले कति 10 बजी, 10:30, 10:30 बजीतिर चाहिँ उसलाई टक्क बोलाएर चाहिँ अब केक पनि लिनु जानुपर्ने छ नि त। अनि हिजो त्यही भएर विशेष गरी बजार पनि गएको, अब उसको लागि केक अर्डर गर्नु। अनि गिफ्ट सानो भए पनि लिनुको लागि चाहिँ आमा छोरा गएको थियौँ। अहिले अनि उसलाई बोलाउने हो। अनि त्यहाँदेखि चाहिँ सबैजना दाजुहरूको अब 11 बजी छुट्टी हुन्छ नि त। अनि त्यही भएर दाजुहरूको ठक्क छुट्टी हुने टाइममा सबै रेडी गरिराखेको। अनि आएपछि चाहिँ साथीलाई बोलाउने। रेडी भन्नाले पनि सबै चाहिँ रेडी भइसकेको छैन। यहाँनिर मैले दाल पकाइसकेको छु। अनि यहाँनिर छ हिजो छोराले तारेको मासु, यहाँनिर ग्रेभी बनाइसकेको छु। अनि त्यहाँदेखिको यहाँनिर अचारको लागि मैले आलु बसाएको। अनि पापड पोलेर छोराले कता राख्यो, ऊ पर पापड राखिरहेको रहेछ। अनि यहाँनिर अब अचार बनाउनु बाँकी छ। अनि ल साथीहरू, अनि अब अचार र खाना बनाउनु चाहिँ बाँकी छ, नत्र सबै रेडी भइसकेको छ। ल हेर्दै गर्नु होला हाम्रो भिडियो के कस्तो हुन्छ। अनि अहिले चाहिँ हाम्रो सधैँ जोती दिनुहुने काका, कस्तो थुक्पा पद्मबाबु काकाले जोत्नु हुँदैछ पछाडि, अस्ति मेथी उखालेको ठाउँमा। हजुरहरूलाई म देखाउनु गइरहेको छु। अब त बेलामा पानी मरिगएछ। हाम्रो काकाले जोत्नु हुँदैछ त्यहाँनिर। यो चाहिँ मेरो बकुला, आफै यहाँ आफै पोइली रोपेकै, आफै उम्रेको। अनि खाने बेला पनि भइसकेछ है छिप्पेर। कस्तो रातो भिडियो आएको बकुला, कतिजनाले चिन्नुहुन्छ बकुला। मलाई चाहिँ मनपर्छ। यो पोहोरकै हो सबै नाभो आएको। आलु मरेर धुन्चक रहेछ साथीहरू। हो, के खालको कलर देख्यो मेरो भिडियो, घाम पऱ्यो क्या। हाम्रो पद्मपा काका जोत्नु हुँदैछ है, बोल्नु नसक्ने। बित्दैन सिद्धियो भन्दैछ हाम्रो काकाको, त्यो थेगै हो भन्ने। अनि यहाँनिर अस्ति नैको लट्टे हेर्नु न, अस्ति मैले छरेको लसुन उखालेर कस्तो मजाले उम्रिरहेछ। आमामामामा। हात त यतिको, हात त यतिको मेरो मलिलै हो साथीहरू, हेर्नु न, एउटै खाली ठाउँ।
नछोडिकन उम्रेको छैन न बिटी। उसको छरेको हप्ता दिन भएको छैन, मेरो चाहिँ नउम्रिने अरे। अचम्म, हप्ता दिन नभई उम्रिन्छ त। ल यति हो नि, जोत्यो भने मलाई सजिलो हुन्छ खन्नुको लागि। अब भोलि एक दिन चाहिँ यो जोतेर झार मार्नु दिनुपर्छ क्या, मर्नु दिनुपर्छ। अनि म त अस्ति मैले त्यो आला तातै गरेर हेर्नु न, झार ठाडो भइगएको। अनि त्यही भएर चाहिँ आज जोतेर एक दिन टक्क घाममा सुकाउने हो। अनि भोलि चाहिँ फेरि लट्टे छर्नुपर्ने हुन्छ। लट्टेको बिउ पनि ल्याइपुऱ्याएको छैन, त्यही भएर पनि हो हुनु चाहिँ। अनि काकाले जोतिसक्नु भयो, धन्यवाद। है यो गोरुले हान्छ पो होला हौ, मरिगयो डर लागेर। कताबाट लाने हो नि अब यतै?
छोड्ने छोड्ने दुई बहिनी नै।
ए कता हो यतै? ला मेरो लट्टे बारी हिँड र त। ओ ए गोरुले त खेदायो खेदायो खेदायो। ल जोतेर गइसक्नु भयो काका। यहाँनिर पनि छ यस्तै, आमामामामा रातै देखिरहेछ। पानी चाहिँ आज बेलामा मरिगयो, छैन पानी। ल साथीहरू, आए यसो त झन् खाल्टा खुल्टीमा परेर काकाको जोतेको भिडियो यसो गरौँ भनेर त एकैछिन जोतेर सकिगयो। खाना पकाउँदै बेला गइगयो आफ्नो चाहिँ। ए ल साथीहरू, मेरो बिहानको सुरुवात चाहिँ यस्तै भइरहन्छ। अरू बेला त पानी निकै टाइम आउँथ्यो र बाटोतिर पनि भिजाइन्थ्यो, आज त भिजाउनु पनि पाएन, पानी मरिगयो। ल यस्तै छ है साथीहरू हाम्रोतिर। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर कलर रङ कलर ए के अरे घर कलर गरेको देखाउनु पऱ्यो भन्दा चाहिँ त्यत्तिकै म बिजी भएको थिएँ। आज त फाइनली खाना रेडी भइसकेको बेलामै, त्यही भएर म चाहिँ यहाँ अब देखाउनु गइरहेको छु। तर यो भिडियोमा त पुरा सेतै मात्र देख्दछ कलर। यो कलर चाहिँ क्रिम कलर हो, क्रिम कलर लगाएको हामीले, तर भिडियोमा अलिक सेतै सेतै देख्छ कि क्या हो। यसो छ साथीहरू, कलर धमाधम हुँदैछ हाम्रो, यस्तो यस्तो छ। अब यहाँ ढोकामा पनि लगाइसक्नुभयो। यस्तो छ साथीहरू, अब यो लगाइसकेको छैन, लगाइसकेपछि सबै सरसफाइ फेरि गर्नुपर्ने हुन्छ। हजुरहरूलाई म फेरि पनि देखाउँदै गर्छु। अनि बाहिरको पनि यस्तै क्रिम कलरै हो। अनि यो के कलर हो, कलरको नाम पनि आउँदैन मलाई नि। अनि अब माथि लगाएपछि फेरि भुइँमा पनि लाउनु पर्ने हुन्छ, भुइँतिर पनि। अहिले चाहिँ माथि अब लगाइसक्नु आँट्नु भएको छ। अनि त्यहाँदेखि भुइँमा, त्यहाँदेखि मात्र माथि सरसफाइ गरेर सर्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ यहाँ केक आइसकेको छ, त्यही भएर चाहिँ अब कटिङ गर्नुपर्ने हुन्छ।
कसको चाहिँ फेरि आइहाल्यो।
कसको आइहालेछ अरे, यहाँ गाउँले लानु बर्थडे खाँदा खाँदा काबु भइसकेको छ, कसको चाहिँ आएछ भन्दैछ। ल साथीहरू, अब केक चाहिँ आइसकिहाल्यो। अहिले ठ्याक्क 10 बजिरहेछ। अब म साथीलाई फोन गरेर बोलाउँछु है। यहाँ केक चाहिँ अब हेर्नु पऱ्यो पहिले हामी। यहाँ हिजै लिएर आएको केक चाहिँ भर्खर छोराले लिएको।
कहाँ
ए लाइटर ल्याउन, लाइटर।
आउनु फोन गरेन? फोन गरेन?
कसले?
ल हामी चाहिँ यहाँ बर्थडे गर्ल्सलाई फोन गरेर चाहिँ यहाँ केक वा ओपन गर्दैछौँ बिस्तारै है। अहिले ओ यो चाहिँ के अरे रेड भेलभेट, 1 पाउन्डको चाहिँ नहुने अरे यो।
1.5 पाउन्डको हुन्छ।
तर कति ठुलो छ त नि। ल साथीहरू, हाम्रो चाहिँ यो केक हो, हिजो अर्डर गरेको। फाइनली अब चाहिँ यहाँ रेडी आइसक्यो अरे। यहाँ देखाउनु हुँदैन यसरी
एकछिन म भर्खर निस्किँदैछु बाटो।
आयो।
एकजना।
मेरो बालीको सकेछ।
ल नफाल न एकछिन।
ए नफुक, बालिसकेको हुनु भएको
तर बल्दैन होला नि है? ए जल्दैन होला हौ त्यो।
आयो।
उताबाट झऱ्यो होला।
उसको सरप्राइज मेरो पो मुटु डुक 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 भयो।
ए आयो आयो, उसको भिडियो आयो, गर्दै आयो।
ला एकछिन यता देखाउनु भने ए देख्छ यहाँ,
देख्छ हो के?
देख्दैन त्यो झ्यालमा लगाइदिन, देख्दैछ मलाई।
यस्तै
मेरो पो।
Happy बर्थडे।
ल लाइट गइसक्यो साथी यहाँनिर।
आयो आयो, बल्ल सास
ढिलो भइसक्यो।
सास हरायो अरे।
सास रोक्दा रोक्दा गरेर यहाँ।
मलाई चाहिँ के
केटाकेटी
नभए फुलचुङ्गे भएको भए
ल साथीहरू, यहाँ सरप्राइज दिनुभएको हाम्रो भिडियो भएन, केही भएन। ल ह्याप्पी बर्थडे कता हो उल्टो सुल्टो।
एउटा पनि।
यसरी पो होला हौ, यसरी होला होइन?
अँ होइन, तल उसबाट हौ।
लामो आएको भए त मरिजाउने बाबाले हो।
होइन, यतैबाट होला हौ।
यसरी चाहिँ हो होइन, यसरी
हो, त्यसरी चाहिँ हो, उँधोबाट।
लौ गाँठे हो।
ए लाइटर।
यो पो ब्यानर पो के लाउनु नजानेको कि
हो, ह्याप्पी भएन होला, भएन, उल्टो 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 भयो।
काम गर्नु बोलाएर गाइजहरूले आइरहेको छ राम्रै होइन?
छ नि स्प्रे।
यसरी चाहिँ
कसरी?
ए ल लु है,
ल, ह्याप्पी
लाइटर।
ल धन्यवाद मेरो साथीलाई।
बर्थडे।
लु अब पहिले उ गर,
अनि यता ऊ के पो अरे,
सबैजनालाई भन्नु न।
उता ऊ पुरा बन्दोबस्तको साथमा अरे, सास आएन अरे।
लाइटर खोइ बाल्दिएको, झिकेर यो गर्नु न।
त्यहाँ छ लाइटर।
ल
त्यो मोमबत्ती राख्नु, मोमबत्ती नबल्दैछ हौ, सकिएको छ त्यसको।
ए नबाल्ने हो।
म त्यसो बाल्दै गर्नु न।
बढाइदिनु न, तपाईँ चाहिँ लाइटर बालिदिनु, तपाईँ बालिदिनु त्यहाँ बढे त्यो झुसाउनु क्या त्यहाँ।
खोइ हौ, यहाँ मेरो पनि बनाइदेऊ न त। खै भिडियो चाहिँ म खनेको चाहिँ अलिअलि चासाक चुसुक गर्नु पऱ्यो भनेको त।
यो हो क्या फुल, यताबाट चाहिँ प्लस।
के
खै
उँधो यस्तो उँधो मुन्टो पार्नु नि त्यो उयो चाहिँ।
म आफै बाल्छु खै हो।
ए
ओइ
लु
Happy birthday.
Happy birthday to you.
यसले यो झिल्सीले उयो हुन्छ क्या।
यसको
हावा त हावा चल्नु नि त तलपट्टि।
क्यान्सरै लगाउँछ होला हौ गाँठे हो।
कति साह्रो ऊ भएको हो नि,
अँ
ऐठा नै पारी गयो छ्या।
धुवाले।
ल साथीहरू, मेरो साथीलाई धेरै धेरै धन्यवाद।
मलाई
यता छोरो छ, उता क्यामराम्यानमा हेमा तामाङ छ। अनि यहाँ चाहिँ आज साथीले मलाई चाहिँ बारी साग छर्नको लागि भनेर, साग छर्नुको लागि भनेर बोलाएर यहाँ यस्तो बन्दोबस्त रहेछ।
सरप्राइज ए गिफ्ट दिने बिर्सिरहेको।
ल यता मेरो कुसुम साथीलाई धेरै धेरै धन्यवाद। अरू त के भन्नु र?
चक्कु।
ल साथीहरू, यहाँ गिफ्ट आइरहेछ।
अब
ए ताली पड्का भनेको त ताली के कता पऱ्यो त।
आँखा तर आगोले पोल्यो मलाई यहाँ बाहिर बाल्दाखेरि।
तपाईँलाई गिफ्ट अब सानो भए पनि
हेर्दा त बस्दा ठुलो जस्तो देख्छ।
गिफ्ट ठुलो हुन्छ नि त।
भरे बक्सर,
ल जन्मदिनको धेरै धेरै शुभकामना।
ल ल ल ल यहाँनिर गिफ्ट थम्नेल भरे जान्छ भने
भरे ठुलो बक्सर देखेर अनि
ल
फेरि खानु आउनु है, के खुवाउनु, खानु होइन खुवाउनु पो होला।
होइन, मैले पो खुवाउनु पर्ने।
यो त आधी गरौँ है, यो हिटारमा आइगयो क्या।
अब यति चाहिँ खानु ल। तपाईँलाई फेरि पनि वान सेकेन्ड ह्याप्पी बर्थडे।
ल thank you. खायो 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 खायो।
अब डिस्टर्ब भयो नि ग्यासले मार्नु पर्यो।
मरेछ
म त यहाँ झोलामा पुसेको पुसेको छु, के गर्नु र?
आफ्नै हो झोला त अब।
खोलौँ खोलौँ। अघि उनीहरूको हात कालो हुन्छ, अहिले मेरो हात कालो है।
ल साथीहरू, हामी चाहिँ अब यति नै। अब फुलचुङ भनेको त्यहाँ माथि गइरहेको थियो सोमामकोमा, केकले पुरै हालेर क्या पक्रिरहन्छ होला भनेर।
साथी। उयो ह्याप्पी बर्थडे।
अब कति भयो, दाजुहरूलाई पनि बोलाउनुपर्छ अनि अब काटिएर फुलचुङ दाजु सबैलाई फेरि अनि एकछिनमा।
म त भात पो खानु आँटेको थिएँ त।
ए एकछिन अरे। अनि ल केक खाना, म केक खाने पनि मान्छे हुँदैन। फुलचुङ पनि अहिले एकछिनमा मात्रै आउने अरे।
अब के गरौँ गरौँ भयो त, यो खोलौँ
ए त्यो तपाईँको खोलेको देखा उयो गर्नु नि त भिडियो।
अनि काटेर खाँदा भयो त।
तपाईँले काटेर खानु।
बट्टेले काटिदिनु पर्यो नि।
बर्थडे बर्थडे गर्लले
ओके छ त।
बर्थडे बोयले, बर्थडे गर्लले
बर्थडे गर्नु।
मलाई त गाई चुप ए के बनायो, बोय बनायो कि के बनायो?
काट्यो।
अहिले पनि
बर्थडे बोयले।
मै जतिकै हो पनि। अब आफू आफू केक काट्ने खाने हो।
घरमा आउँदा हेरेको हेरेको। ए यत्रो केक खाएर पनि सक्दैन।
आइसक्यो।
म त नखाने।
किन?
भयो।
कहाँ के खाएको छैन, खाले त यो खानु त।
र त के खानु पर्छ त?
म थोरै हो भात खानुपर्ने।
ए त मजा आयो होला नि अब।
अन्त दाजुहरूलाई अब
अब यो
अन्त ठिक्क जन्मबारमै अब मिलाएर अनि दाईहरूलाई नि अब खुवाउनु पर्ने नै हो एक दिन भनेर एकैचोटि हुन्छ भनेर। ल साथीहरू, अब हामी खाँदैछौँ।
सुन उसले दिनु तर मासु के तरकारी हो त अलिक होस हुँदैन क्या गुलियो खाएपछि होइन।
ठिक छ।
चर्को छ भने सुन यस्तो गुलियो दिनु अनि त खाँदा।
के भन्छ देख्दैछ
नखाने छु।
म नखाने, म त बिहान बिहान गुलियो अघि खाएको
यहाँ बसेर खाने। अब यो चाहिँ के अरे, रेड भेलमेट।
रेड भेनिला के के हो यो?
ए नाम पनि आउँदैन।
के थाहा छैन मलाई त।
रातो खालको केक भनेर अर्डर।
Red velvet.
Order गर्नु
अब यो बिहान बिहानै खाली पेटमा खाएर है
रातो खालको केक भनेर अर्डर गरेको अरे।
अर्डर गर्नु पर्छ नि त।
गाह्रो छ, मैले अर्डर दिएकोमा चाहिँ नभएर।
एक दिन अगाडि मलाई अर्डर।
त्यो हामीले सधैँ ल्याउने ठाउँबाट त उसले पो आइटा जाने छ, चम्चीले खान्छ रहेछ। म
हातले खाने
हामीले हातले तर मिठो यो अलिक र
मिठो हुन्छ नि।
त्यो कोही कोही बेला खानु
अनि होइन क्या, त्यही फेरि बर्थडेमा त्यही कालो र सेतो मात्र भइरहन्छ कि, त्यही भएर अलिकति एक्स्ट्रा अब सस्तो हो नि त त्यो फेरि।
प्रायः त्यही त हुँदैन।
त्यो त महँगो हो नि,
यो चाहिँ अलिकति महँगो भएर होला, फेरि यो बनाइराखेकै हुँदैन रहेछ, यो चाहिँ अर्डरमा मात्र रहेछ होला।
अर्डरमा मात्रै दिनुपर्छ।
अनि महँगो धेरै चाहिँ किन्दैन नि त, त्यही भएर।
ल मैले पनि फेभरेट केक भनेर खाइदिएँ आज त।
अनि महँगो र त बनाइराख्दैन त, सस्तो भए चाहिँ बनाइराख्छ,
यहाँ त केकले त टाउको पो दुख्छ धेरै खायो भने त।
छिटो पनि हुन्छ, सस्तो चाहिँ।
एउटा क्याटलगहरू केही छैन यस्तो, अब सानो ठिक्कको डिजाइन खालको बनाउनु
केकको नि तपाईँलाई क्याटलग चाहियो अब हुन्छ त्यस्तो नि।
ल हुँदैन त होइन।
खै त
पहिले मेरो बर्थडेमा तर के गर्नु त, क्याटलग हेरी हेरी गरेर त 5000 एउटै केकलाई भन्दा छ।
एउटा केक 5000 है।
मैले पहिले होटलमा पुरा केक मन पऱ्यो भने छान्दै जाँदा त भरे दाम सुनेर
डिजाइनले खान्छ नि त सबै यो भयो यस्तो।
कसले महँगो गरेर 5000 परेको?
डिजाइनले भन्छ।
डिजाइनले
ए कस्तो मलाई याद पनि छैन।
अब
अब गुन्यु ए गुन्यु 500 जाने यत्तिकै अब गाउँमा बिहा सघाउनुपर्छ।
अन्जु दिदी आउनुभयो यहाँनिर।
ए बिहेमा बर्थडे है, जन्मदिनको धेरै धेरै शुभकामना।
thank you
नपोल्नु
धन्यवाद, तपाईँको आशिष लागोस्, आशिष दिनुहोस्।
अनि अब के भन्छ, अब भाइ अब चाँडै घोर्ने छोरा पाउनु अरे क्या। यो त अलिक भएन होला। ए सरप्राइज बर्थडे।
खै यहाँ केक खुवाउनु आउनु नि त दिनु।
लु केक खुवायो।
यहाँ हाम्रो अन्जु दिदी पनि आइसक्नु भएको छ।
अलिक उता उता जा।
यता अलि यता आउनु।
यहाँ अनि छैन, कोही छैन, हामी मात्रै यहाँ खाँदै गएको बसेको।
लु तपाईँले खुवाइदिनु ल, तपाईँले।
दाजुहरूलाई खाना दिनुपर्छ अनि तपाईँ त्यता उतै जाने भनेर अनि
ल है।
Thank you दिदी।
अनि
अरू पनि भन्नु न, त्यति नै अड्की गयो।
के
अन्जु दिदीलाई भनेको नि।
अरू अड्की गयो, अड्की गयो अरे।
ल
मेरो आदमी सबै निकाल्छ है।
केटाकेटीलाई ल हेर न त्यहाँ जुदी हिँडेको हेर न त्यहाँ।
केक निकालिदिन्छु फेरि अरे क्या। जाऊ ल ल, सरप्राइज बर्थडे दिएको मलाई थाहा छैन हिजोदेखि के हो के भन्छु अनि लक्ष्मी बडीको बर्थडे।
अनि त्यहाँनिर अब भन्दाखेरि हल्ला भइहाल्छ अनि त्यही भएर नि
ल के हुँदैन, हुन्छ नि, के को हुँदैन, अब भइसक्यो के।
होइन हौ दिदी, यो त हुँदैन।
थोरै भयो कि क्या हुँदैन कि भनेको।
बन्दोबस्त सहित आएको थियो कि के बर्थडे बर्थडे।
लु हौ
आरू नाना गयो।
ए अरे
फुच्चुङ आऊ केक खानु।
आरू नाना
आमामा फुल्छु है सुटाउँदै
के त म त मेरो भएन, म त
हुन्छ हुन्छ,
माथि नै पुग्ने गरिकन
लु न छिटो यहाँ केक।
सुटाउँछ त्यत्तिकै।
बसको
अनि अरू बेला त्यति केक
चाँडै त भरे जुठहरा गर्नुपर्छ।
आमै
अब यत्तिकै गएको त यो धुनुपर्ने छ लुगा पनि यसो हेरेर नुहाएर यता चाहिँ अलिक दलदाल गरेर होइन, अनि यहाँदेखि उता कालो, अब यहाँ के छ अलिक गोरो भनेर
दुधु खाने को त दुधु खाने हौ? लु बेबीलाई खुवाइदेऊ, लु बेबीलाई, बेबीलाई खुवाइदेऊ
गोरै हुनुहुन्छ
अनि गएर चाहिँ अब काम।
ल, लु बेबीलाई
बढी त खै
ए ह्याप्पी बर्थडे नि
ह्याप्पी बर्थडे बेबी भन,
खै
बर्थडे बेबी भन न,
ह्याप्पी बर्थडे भन न।
बिचरा मुख गोरिरहेछ।
नभन्ने पुचुक पुचुक पार्दैछ।
लु बुबु खान्छ रे।
होइन म चलाइरहेछ, कस्तो बुबु खाने हौ।
ल है ल, अब हाम्रो चाहिँ रमाइलो गफै मात्र हुन्छ। अब 11 बज्न आँटेको छ, अनि मात्र दादा ए दादा दाजुहरूलाई खाना दिनुपर्ने हुन्छ। ल साथीहरू, अब चाहिँ हामी यहाँ खाना दिनुको लागि चाहिँ रेडी। अब चाहिँ यहाँ खै देख्छ कि देख्दैन? देख्छ देख्दैन।
तर कस्तो हुँदैन, क्यामेरा पुसेको छैन कि के हो?
अब चाहिँ 11 बजे साथीहरू, यहाँ दाजुहरूलाई खाना दिइसकेर हामी पनि खानु। बिहान अब केही नखाइकन पो 11 बज्यो। बिहानको टाइम के गर्नु, भइहाल्छ। ल रेडी, यहाँ चिसो भइरहन्छ, त्यही भएर तताएको। हाम्रो चिकन यहाँ छ, कालो दाल। मैले एकचोटि धानीहरू नै बसाएको दाल चाहिँ। यहाँ सबैजना लागि पर्नु हुँदैछ अब खाना पस्किनुमा।
आउनु बस्नु न।
यो चाहिँ के गरेको? यहीँ चोखै होइन?
चोखै हो त्यो त।
ए।
खै हो, यत्रो
उयो थियो त चम्ची कि डाडु पो होला? हुन्छ ल, के भन्दै हाँस्नुहुन्छ? के भयो? दल्दो भयो होइन? बोटका त ठुलो ल्याउनु नि हौ, दालमा के यो अति नै दाल चाहिँ बोटकामा दिउँ अनि तरकारी
माछा
पानीहरू पनि सारिदियो।
के भयो, यही हालिहाल्यो।
ए
बिलाउने पो हालेको
पानी। तिनजना लागि पर्दैछ नि। उयो हातले खानुहुन्छ होला है?
हातले नि बुवा, जिब्रो आउँदैन।
हातले नै म त्यही भएर भोटी गरी भन्नु।
अलिक जर्दो
हाम्रो प्रेम दाजुलाई त यस्तै सुहाउँछ नि।
हो।
म यस्तै मन पराउँछ।
अन्त अलिक गिलो मन पराउनु हुन्छ नि, यस्तो लागेर ल।
9 दिन बस्दा फेरि 8 दिन भोकै बसेको।
खाना भात पनि खानु है त।
बिस्तारै।
सब्जी धेर छ।
ल है अब।
ए ल है, ल है, ल है।
एउटा मैले एउटा प्लेट निकाल्दै एउटा निकालेर आएको थिएँ म।
बिस्तारै खाइहाल्नु नि। अनि
बुहारीको ले त भेडा।
दिउँ है त ल।
ल है बुहारी, धन्यवाद। हामी त खाना गऱ्यौँ, ह्याप्पी बर्थडे भन्दै थियो हामी। खाना खायौँ, जसको भए पनि होइन। ल ह्याप्पी बर्थडे बुहारीहरूको को बुहारीको कसको हो बस हामी म त माथिबाट त सुनेको छु। ए हो, ल है बुहारीको ह्याप्पी बर्थडे। बुहारीको नाम
माथिबाट सुनेको। ए, बर्थडेको अवसर बनाएर
बिना ढेवाको भात खायौँ है बर्थडेमा।
बिना ढेवाको होइन दाजु?
ए, के को?
बिना ढेवाको दामी खानुपर्छ।
होइन, उसको बर्थडे भएको कारणले ठिक्क मैले मिलाएर चाहिँ हो सबैलाई भनेर अप्ठ्यारो नमान्नु न।
ल, एकदम ल।
भोट।
भोट कहाँ ढुक्क लगाइदिन्छु।
मैले फेरि बिना ढेवा त त्यो बालेनको डाइलग पो सम्झेछु। मैले त्यो भनेको हालत काटेको अहिले आएर।
बिना पैसा भन्नुभएको होला नि।
अँ, त्यो मैले बालेनको डाइलग पो बोल्नुहुन्छ दाजु।
ढेवा के बालेनको अरे।
बालेन शाहको भाषणमा देखेको थिएँ नि त बिना।
मैले खाना चाहिँ मासु चाहिँ डेली खानु खोज्छु, तर दुई दिन बेसी।
हामी पनि त्यही जाडोले पनि होला, मासु रुच्छ।
के भयो?
ए भिडियो गर्दैन र हुन्छ अब। ल धमाधम दाजुहरू खाइसकेपछि हामी खाने।
यो त मलाई त भएन ठिकै, नभए ठिकै, मासु त खानु पाउँदैन, पहिला जस्तो खाइँदैन।
खा खा खा। खा खा लु त है, हामी खान्छौँ, खाने भए।
उयो खाने कि यही खाने? लोकल खाने कि यही?
यो
ल साथीहरू, अब दाजुहरूले खाइसक्नुभयो, पालो हामी तिनजनाको। ए ऊ पर ऐनामा देख्दैन, सानो ऐनामा।
ए देखेँ कि देखेन भनेर।
खोइ पानी हटाउनु।
अन्त देखिएको।
तपाईँ छेल्यो नि त्यो बोतलले।
तपाईँ छल्ले जस्तो छ।
अनि
त्यो बोतल चाहिँ उता डल्ले कामाकोतिर दिनु नि।
यता यता यता।
त्यो चिसो सार्नु ल है।
र पनि तपाईँ अझै देखिएन।
त्यस्तो
अँ हो, अब हो, चाहिँ देखिन्छ।
यसरी चाहिँ नदेख्दै हुनुहुन्छ।
अब चाहिँ देखियो।
अँ, र पनि खोइ।
ल साथीहरू, अब हुन्छ अलिअलि
उता ऐनामा हेर्दैछ।
अँ।
हेरिदिएको छैन। अब चाहिँ खायौँ हामी तातो तातो भात भन्दा पनि सेलाइसकेको अवस्था। नै पापड यताबाट लगाउनु
अघि त्यो आगो यो गरेकोले उयो भएछ हौ।
भोकै आइसकेछ, भोक लागेन।
आगो
चिया।
मलाई त नहाल्नु है।
खै त्यो उसको नचलेको।
लाउँदैछन्, म त फेरि हातमा मुसी पो गएको त।
त्यही त नि। भयो थमेलमै हाल्नु छ साथीहरू, एक एक थाल खाँदैछ र भात।
लाउँदैछन् भात।
आमा,
आमामा भात हेरेर पनि तर्सिनुहुन्छ होला गाई चाहिँ हो।
त्यो क्यामेरामा अघि त्यो यसरी लाइट गरेको द्वार हानेको थियो क्या।
मेरो पनि पो। हो नि त, मान्छे चाहिँ सानो एक रास पो भएछ मेरो पनि।
सबैको रास रास नै छ, नरास कसैको छैन।
खायौँ ल भने जस्तै अब खायौँ है।
ल है साथीहरू, जाडो छ आज चाहिँ सदाको भन्दा, अनि आचुचु गर्दै खाइँदैछ।
आज तर केटाकेटी नै बर्थडेमा कोही नभयो किन, कोही पो भएन त नि आज।
खोइ शनिबार शनिबार हो।
अचार बिना चाहिँ भात पनि गाह्रो। मैले पापड हतार हालेर हातमा बोकेर आउँदै रहेछ। नुन अलिक कम भएछ नि दालमा।
मासुमा पनि भात खाँदा ठुलो छ।
अलिक कडा नि, अब कतिले कडा खानु। त्यो अगाडि मल्दा लगाइगएको छ। भएन। मुखबाङ भिडियो जस्तो लामो हुन्छ, त्यो भएर अब हामी खाइसकेर वरिपरिको गाइसहरूलाई अब के खानु बोलाउने हो, आउँछ कि आउँदैन।
मुखमा नै भएछ भात पनि।
ल साथीहरू, यहाँ फेरि केक अब कटिङ हुँदैछ। यहाँ गाइसहरू चाहिँ अघि कता कता गएको थिएँ, अनि यहाँ फेरि भेला भएर केक अब
अलि ज्यान यत्रो हराइगएको छ, त्यही भएर।
खाँदैछ एउटा।
खाऊ। मलाई नयाँ गएको हड्डी परेछ कि, त्यही भएर ढिलो भयो क्या।
खै यस्तो छैन त्यो उयो यस्तो के भरे बोटुका।
ए ऊ त्यहाँ त्यो
50मा अरे हौ।
500।
500को यति डाबो दुइटा पड्किन्छ।
बस्नु है, खाइ जाडो लाग्यो।
म यो लु को को के खाने?
सबै हो। अर्को पनि के खाने होइन त्यहाँ।
खाना किन छोडिदियो भनेर के सब्जी दियो क्या।
मलाई त्यो भन, थोर दिन्छु म।
सबिया सबिया भन्दै कस्तो मजाको कलर है हेर्दाखेरि, उयो खरबुजा कलरको
खरबुजा कलर।
खरबुजा। अनि हेर्दाखेरि होइन खरबुजाको जस्तै त्यो कोही कोहीले खरबुजा फलफुलहरूको उयो गर्छ नि त्यस्तो।
ह्याप्पी बर्थडे मम ठुलो चाहिँ कसले भन्छ? यो भन्नुपर्ने हो, फेरि भन्नु लाउनु पर्ने हो, भन्नु नलाइकन काट्नुहुन्छ बर्थडे ह्याप्पी बर्थडे भन्नु।
भन्नु लाउनु पर्ने हो चाहिँ भन्नु न।
छिटो अलिक सुनेन हौ।
अनि मजाले भन क्या, मम्मी ठुलो विदेश गएर सिङ्गापुरे ल्याइदिन्छु भन्यो।
ल साथीहरू, ल
लु खाइ लु, ह्याप्पी बर्थडे खाइ है। हात पनि छ्याके हौ छोरीले।
हात पनि च्याप्के हो अरे।
ह्याप्पी बर्थडे, ल ह्याप्पी बर्थडे नभन्दै खाइदिएको
लु happy birthday Lakshmi, thank you. लु के भन्नु, thank you के भन्नु, केक दिएकोमा thank you भन्नु परेछ। के गर्नु?
अब ह्याप्पी बर्थडे thank you सबै भन्दै पो।
धन्यवाद साइली।
ल है, रको अब हाम्रो टोलीहरू थियो यति नै।
ओइ कुइना छुइसक्यो यहाँ, ल खान।
अझै पनि छ, सकिएको छैन नि, अझै छ।
अब मास्तिर बाँडिदिनु न त नि।
ठुलोलाई ह्याप्पी बर्थडे टु you.
ऊ फुल्चुङ पनि अहिले त तङ्ग्रेर त के गरे। ल साथीहरू,
टेबल त पुरै जाडो भयो।
आज त अलिक चिसो चिसो छ क्या।
चिसो छ, चिसो।
ल साथीहरू, म चाहिँ अब भिडियो इन्ड गर्नु पर्यो भन्दैछु। आज चाहिँ दिउँसै भिडियो इन्ड गर्छु साथीहरू। कोही बेला भिडियो दिउँसै यो स्टार्ट गरिदिन्छ, कोही बेला चाहिँ दिउँसै पनि इन्ड गर्नुपर्ने पनि हुन्छ। अनि आज चाहिँ भिडियो चाहिँ अब बर्थडेकोहरू नै छ नि त, अनि त्यही साथीलाई अब सरप्राइज दिएको, केक काटेको, खाएको, त्यति नै हो भिडियो चाहिँ। म जहिले बोल्नु थालेपछि गाडी आउँछ, बल्ल बल्ल यहाँ ट्र्याक्टर आएर हेर्नु नि साथीहरू। अनि दिउँसोको 1 बजिरहेको छ अहिले चाहिँ। अनि त्यही भएर म चाहिँ अब साथीकोमा अब खुवाउने अरे, भिडियो इन्ड गरेर चाहिँ साथीको घर जान आँटेको। अनि साथीले चाहिँ अब के के बनाएर खुवाउने अरे, सबैजनालाई बोलाइराखेको छ। अनि साम्पाङ लिड्यामा गएर हेर्नु होला, त्यहाँ यहाँदेखिको उता चाहिँ अब के के उसले बनाउने खुवाउने भनेर चाहिँ। अनि म सघाउनु पनि जानुपर्ने छ। अनि त्यही भएर चाहिँ मेरो भिडियो चाहिँ आज चाहिँ छोटो मिठो नै हुन्छ होला, यति नै। त्यही भएर चाहिँ भिडियो अहिले नै इन्ड गर्न आँट्दैछु साथीहरू। अब साथी घर गएपछि अब खाँदा बस्दै गर्दा बेलुका भइहाल्छ नि त। अनि हजुरहरूलाई आजको मेरो बर्थडे भ्लग के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।